Welcome back to my channel साथीहरू। सो आज चाहिँ हामी चाहिँ स्याटरडे हो होइन, तिहार सकिसक्यो हाम्रो तिहार। सो त्यस्तै भयो, मैले यसो धेरै भिडियो खिच्न पाइनँ, नर्मल अलिअलि भिडियो खिचेको छु। अनि सो आज चाहिँ स्याटरडे हो, हामी घुम्न जाँदैछौँ मामा दिदीहरूसँग। उनीहरूले बिहानदेखि फोन गरेर आइजो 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 घुम्न जाउँ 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 भने भने भएर सो रेडी भएर हामी खानासाना खाएर चाहिँ हामी जाँदैछौँ। सो कहाँ जाँदैछु हेर्दै गर्नु होला साथीहरू, किप वाचिङ, मेरो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। आज म कहाँ जान्छु, के के गर्छु होइन त मम्मी। सो लु अब चाहिँ हाई गर्नु,
उनीहरूले खाना खान आइज भन्थे, तर हामी खाना सकेर उ गर्नु भने खाएका।
ल हेलो भन्नु, अब हामी जान्छौँ, बाई साथीहरू।
बाई।
निर्जला म्याडम हेलो, तिमीलाई मेरो भ्लगमा स्वागत छ।
हेलो नमस्ते।
सेवा ढोक सेवारो, हेलो मन्सा सेवारो ढोकदिया सेवा ढोक सेवा ढोक यस।
हाम्रो माझी भाषामा के भन्छ अरे? सेवा ढोक भन्छ। मम्मीले त्यसरी ढोक्दिन, यसरी बसेर बसे बसे ढोक।
हेलो मामा सेवा ढोक सेवा ढोक भन्नु त
के हो स्याडो?
माथिबाट सेवा ढोक के अरे?
के हो भन्ने हेर नि भने आज।
भनेको के अरे?
दर्शन
दर्शन
पवित्रा म ढोका लाउँदै थिएँ, हेलो भन्।
मेख मारेर अरू
ओ my God, हिपो पारामा आयो त ब्याग फेरि चेन्ज भइसक्यो, फेरि चेन्ज भइसक्यो। साथीहरू हाम्रो टिम भेट भइसक्यो, अब हामी जाँदैछौँ, कहाँ कहाँ पुग्छौँ हेर्नु होला। टल्केको साथीहरू, मम्मीहरू मामाहरू कहाँ हो कहाँ हो साथीहरू, हामीलाई धोका दिए। हामी त आएर बसेछौँ कुरेर बालाचोकमा। बालाचोक हेर्नलाई के भन्छ अरे, बाइपास लिएर बसिरहेको छौँ रानीवनको छेउमा होइन। निर्जला र म आग्रो बाटो आयो भनेको गाग्रो बाटो आएछ क्या साथीहरू। हामी के अरे रत्नपारबाट आयो है भनेको त चाबेलबाट आयो है भनेर सुनेछ कि के उताबाट घुमेर आएको रे। म त के गर्नु होला, आओस् न, म त यसो थर्काउँछु तिनीहरूलाई म। निर्जला कस्तो भइरहेछ वेट गर्दा?
हजुर गुड, एकदम वेट गर्दा एकदम ब्याड फिल भइरहेको छ। यतिखेर कहाँ पुग्ने मान्छे रातभरि रुङ्यो बुढी रुङ्यो भने जस्तो भइरहेको छ।
हामी साथीहरू हामी त पुराइमा परेको, पुराइमा दुईटी त न यता न उताको भयो, कतिखेर आउने आउने हो स्लो मोसनहरू बिचरी।
फाइनली भेट भयो। फेरि मोबाइल अगाडि त फाइनली।
के भयो
एकछिन रेस्ट गर्ने हो।
साथीबाट यहाँ
हेर्नुहोस् है गाइजहरू, हामीलाई भटभटेले टोक्यो।
एकैछिन त निर्जला म समात्छु अगाडिबाट खाना ल ब्याक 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 गर भिडियो बनाऊ।
हामी गयौँ है साथीहरू वनभोज खानुलाई। घरमा खाएको पचेन रे, सेलरोटी बोकेर हिँडेको वनभोज खानु। कोही गाइजहरू फटाफट गर्दैछन्, कोही गाइजहरू भट्टाटट्टा गर्दैछन् यता।
गाडी भिडियो बनाउनु त्यहाँ
अब कपन पुग्नुलाई आधी घन्टा है गाइजहरू।
कपन होइन हौ, ककनी
कपने हो कि टपने हो?
ककनी
कपनी रहेछ, कपनी, सरी केटाको कपनी, कपन भनेछु, कटनी,
ककनी कपनी होइन ककनी, मारिदिन्छु होला। ककनी
ककानी हो, ककानी,
ककनी होइन ककनी
ककनी,
ककनी त ककनी रे।
कनी कनी। पाइलटको बाटोमा धुलो उडाउँदै, कपनीको बाटोमा धुलो उडाउँदै। ओहो, फाउन्डेसन, फाउन्डेसन आयो अनुहारमा फाउन्डेसन। कपनी गएको राम्री हुने भयो फाउन्डेसन लाएर टिलिक्क।
अब त गोरेले पनि पट्याउँछ होला।
नपत्याएर हो।
गाइजहरू दसैँ सकेको छैन, ह्याप्पी दसैँ।
साथीहरू पागल हाल्छ पछाडि, एउटी पागल रूप देखाइरहेको थियो, पागल रूप। कहाँ हो निर्दलु? ए निर्दलु,
I am a disco dancer. छातीमा लाग्यो क्यान्सर।
पारीको भ्यू देखाऊ
यो टाढाको केटाहरू कोही छ सम्पर्क गर्नु है, बिहे गरेर यतै बसौला। माको छु गाउँले जै पार्ने कहिले हो?
आमा हेलो भन्नु, हेलो खोइ हेलो भने हेलो गाइसहरू खाना आउँदैछन्, गयो अगाडि पछाडि अर्को खाना आउँदैछन्,
कस्तो गु गनाएको कि तर
ठाउँ ठाउँमा खायो।
ठाउँ ठाउँमा होइन, गोरु कुवा कुहिरो कुवा लाग्छ क्या भोलि। हेर्नुहोस्,
बाटो यस्तो छ गाइस भन्नु न।
हामी पिच रोडबाट खिचो रोडमा आइसक्यौँ। नेताहरूले भ्रष्टाचार गरेर जेनजीको आन्दोलनले खेदाएको, अब कसले बनाउने हो? नेताहरूले पाका र पुक्का उकिने गरी भए पनि पिच रोड बनाउँथ्यो होला। त्यही पनि खाल्टै खुल्टा छ लौ न नि। ओहो डिस्को डान्सर
बाटो चाहिँ यस्तै बिजोग छ है, ककनी लाग्ने
ककनीको बाटो।
बहुत रमाइलो।
ओहो तेरिका,
भयो स्टप स्टप। ए पप्पीहरू
अगाडि ट्राफिक पुलिस कुद्नु हुँदैछ।
सबै झर्ना सुकेको रहेछ है।
ओहो my God, यो त आजको चाको कचुमर हुने भयो, अचार हुने भयो। साबर इडली डोसा चटनी चटनी, साबर इडली डोसा चटनी चटनी चटनी। हो चाको त साथी चटनी हुने भयो। ओहो कुफ्रिँदा स्कुटी पर्थ्यो माथि तलतिर आउँछ फेरि अहिले।
यसरी बनाउ न 0.5बाट।
ल हेर्नुहोस् गाइजहरू, हामी प्रतीक सरलाई भेट्नु हिँडेको। प्रतीक सर त प्लेन चढेर जानु गइसकेछ। हामी चाहिँ यहाँ चाको कचुमर बनाउँदै ऊ त्यो परतिरको बाटो देखाउँदैछ नि हो।
हामी अहिले बाटो
हेर्नुहोस् हामी यहाँसम्म आइपुगिसक्यौँ। हामी एकदम खत्रोको खिलाडी हो कि यस्तो डेन्जर बाटो हिँड्दैछ।
डाँडा
हेर्नुहोस् गाइजहरू,
हेर्नुहोस् न फेरि त्यहाँ
मजाले हेर्नुहोस्, त्यहाँ स्किप गर्ने होइन, एकदम आँखा हल्लाएर ध्यान दिएर। डेन्जर फाउन्डेसन हेर्नुहोस्, कसैलाई फाउन्डेसन चाहियो भने यो ठाउँमा फ्रीमै आउनु पाउनुहुन्छ। ब्युटी पार्लरै ब्युटी पार्लर। ओहो
हामी त पल्लो डाँडाबाट उल्लो डाँडा आइपुग्यो नि।
ऊ त्यो डाँडाबाट हिँड्दै आएको नि, स्कुटीमा आएको फेरि। हामी दुईजना अघि अघि, अरू सबैजना पछि पछि। आगे आगे टोपैको गोरा, पछि पछि सिंगन पर। सिगरेट लाग्यो म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई। सरर।
अब
हेर्नुहोस् हामी साथीहरू नआएर
सेक्सी भएर साथीहरू, सेक्सी भएको के के भयो भयो धुलो धुलोले।
सेक्सीबाट मेक्सी हुन लागिसक्यो।
यो ठाउँमा साथीहरू सेक्सी भएर आउनु नहुने रहेछ, यस्तो हुने रहेछ बिजोग। मरे म त गलेर
हामी ऊ पर
पुरै एक राउन्ड के एक राउन्ड उहाँबाट यता हो।
यस्तो सुई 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 धुलो खाँदै धुलो खाँदै चाक फत्काउँदै फत्काउँदै अरे यहाँ रोकिएको।
वा राम्रो छ क्या फोटो खिच्नलाई। है
झर्ने हो त फोटो खिच्न, झरौँ।
दामी
गाइस हामी गुनगुने झर्ना जाँदैछौँ, फुङफुङे झर्ना जाँदैछौँ।
फुङफुङे
सरी जति नाममा चाहिँ मिस्टेक हुन्छ।
दामी दामी रहेछ है।
बल्ल बल्ल आधो न पाधोको भएर हिँडेको, बल्ल बल्ल आफ्नो लक्ष्यमा गन्तव्यमा पुगिँदैछ।
पुग्न पुग्न आँट्यो कि
कति साह्रो ह्यान्डसम दाइ यार, हो मलाई त मन पर्यो।
यो चाहिँ छोडेर हो कि क्या। 0.5बाट खिच न, 0.5बाट त हाम्रो देखाउन त 0.5बाट हाम्रो देखाउनु, हाम्रो नि खिच न, हामीलाई
0 पोइन्ट। ल गाइसहरू हामीलाई हेर्नु, हामी आज खासै राम्रो त भएको थिएनौँ। बाटोमा जे होस् फ्रीको फाउन्डेसन रहेछ र दल्दा दल्दा हिँडेको।
यस्तो राम्रो बनाइदिए।
अहिले त अप्सरा अप्सरा बाली गाइसहरू स्टार्ट गर्दा हुन्छ। फेरि यस्तो धराप बाटो छ हेर्नुहोस्। ओ my God, म झरौँ झरौँ, म झरेँ। गाइसहरू हेर्नुहोस्। ठुली आमा कस्तो लाग्यो? भए होस् नभए नहोस्, बालेनजीको जय होस् भन्नु। ल हेर्नु, हामी टुङटुङे झर्ना गएको गाइजहरू आधी स्कुटीमा आधी हिँड्दै। ए ठुली आमा गीत गाइदिनु।
के झर्ना रे?
टुङटुङे झर्ना। लप्पन छप्पन जान्दिन म, झुटो कुरा बोल्दिन, लैबरी लै
लैबरीलाई के जाति
लैबरी लै लै लै।
भन्ने आएन, लैबरीलाई माछा मारी चाल मार्दै
ओहो डेन्जर छ त डाइलग त। हेर्नुहोस् गाइसहरू, हामी यहाँ left right left right left.
झर्ना त आधी घन्टा
Balen बालेनजीलाई बिन्ती छ अलिकति यो टुकटुके झर्नाको बाटोतिर पनि ध्यान दिनु पर्यो। यो भएन, यस्तो बाटो भएन। साथीहरूले छोडेर डाँडा काटिसके। यी कोही अब अलिकति भोइस नराम्रो आएको छ होला गाइजहरू, हेर्नुहोस्। रातभरि बियर डह्रो खाइएको थियो, आज ख्याप्प बसेको छ, त्यही भएर नि यस्तो हुनसक्छ है। Oh my god, so beautiful view. ल हेर्नुहोस्, हामी टुकटुके झर्ना गएको यस्तो दामी ठाउँ छ। ल
मामा मामा समात्नु त
यता र भान्जी, यहाँबाट जाने हो कि यसरी? अँ यहाँबाट जाने हो कि भान्जी? ओ भान्जी, यहाँ टेक्ने खै खुट्टा है। लु यो बन्द गरिदिउँ।
वाउ, यहाँ फोटोग्राफर भिडियोग्राफर खिचिरहन्। यहाँ चाहिँ म छु साथीहरू, म झर्ना पछाडि देख्नु भएको साथीहरू हेर्नु त। साथीहरू हामी चाहिँ हिँड्दैछौँ, बाटो अप्ठ्यारो भएको भएर ऊ पछाडि ग्याङहरू फोटो खिच्दैछन् आउँदैछन्। हामी चाहिँ छिटो छिटो जान आँटेको, ढिला भइसक्यो। ए राति पर्न आँटिसक्यो, कहिले घर पुग्नु भनेर हामी चाहिँ अगाडि बाटो लागेको।
left right left left right.
यस्तो लेफ्ट साइड हिँड्दैछौँ। यस्तो छ यहाँको भ्यूहरू चाहिँ हेर्नुहोस् त, बाटो यस्तो छ। अनि अझै भन्दा पनि बाटो डेन्जर थियो, त्यो भएर माथि नै राखेर आएको हामीले चाहिँ स्कुटी। यतिको भए त ल्याउनु सकिहाल्थ्यो है। बिचमा अप्ठ्यारो बाटो भएर छोडिदिएको। उफ, थाहा छैन कति टाढा हो यहाँबाट, अझै टाढा रहेछ तर है। ककनीको फुङफुङे झर्ना आएको साथीहरू हामी, टुङटुङे भन्छ फुङफुङे हो। उफ, अगाडि हिँड्दै चाहिँ बाटो यस्तो हिँड्नु पर्ने छ। यहाँ यस्तो छ हो नजरिया। तल पुग्छ कि हामी हिँड्दैछौँ। बाटो यस्तो छ साथीहरू, ब्याट्री लो भइसक्यो यहाँ।
उफ, हेर्नु 2 घन्टाभन्दा बेसी हिँडिसक्यो होला। आउँदैन, रिस उठिसक्यो, रिस उठिसक्यो अहिलेदेखि हिँडेन। हेर्नुहोस् गाइसहरू, उता लड्नु लागिसक्यो। ल बाटो के गर्नु होइन, अब जिन्दगीमा बाँचिन्छ कि मरिन्छ भोलि कसले देखेको छ, बाँचिन्जेल त रमाइलो गर्नु पर्यो, यसरी हाइकिङमा हिँड्नु पर्यो। अरे अरे मरे मरे, कमरको हड्डी सड्डी भाँचिन लागिसक्यो साथीहरू। ठुलो झर्ना होस् कि नजाओस्, सानो झर्ना चाहिँ आइसक्यो, त्यही पनि तुरतुरे झर्ना। ल हेर्नुहोस्, तितेपाती भेट्टाइयो गाइसहरू, तितेपाती ल 3 पल्ट टिपेर सट्ट यसरी कानमा सुइने, यो चाहिँ हाम्रो राईको मान्यता।
आइसक्यो। पानीको हालत के भइसक्यो?
ल यहाँ आफ्नो पाइन्टको हालत गाइसहरू 10 महिना हिरोमा डुबेर आएको जस्तो भएको छ। त्यहाँदेखि ठिक छ, धुयोला नि होइन, के छ र।
हुन सकेला त्यो घरे, त्यो पानी धुन सकेला?
यो पाइन्ट धुनु नसके फ्याल्देऊला, नयाँ पाइन्ट किनौला। Money no come money, money is money.
Rich man.
I very rich man. भोलिदेखि काम लाग्यो नि त, डनाडन भाँडा माझिङ त त्यत्तिकै रिच म्यान भइँ। बिहा दस्किङ ढिक्चुको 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 भाँडा माझिङ, यसरी चिप्लो चिप्लो बाटो हिँडिङ। के गीत गाइङ थाहा छ? ए रातो माटो दसरा। यति साह्रो, तर हामी यति धेरै यति धेरै ह्याप्पी होइन, यति धेरै रमाइलो भयो। यस्तो क्या अब साथीहरूसँग जाने हाइकिङ गर्ने भनेर हिँड्यो, भरे एक घन्टादेखि आफ्नै साथी मन पर्दैन।
यहाँ कता यस्तो फुल छ हेर, अस्तिहरू त त्यहाँ फुल नपाएर टेन्सन भएको थियो, यहाँ कति फुल छ
यहाँ हेर्नुहोस्, हामी यसरी रमाइलो गर्दै जिन्दगानी दर्पण छाया।
यहाँ देख्नु, यहाँ फुल साथीहरू, वाउ।
उहाँ हेर्नुहोस् हाम्रो सिस्टर फुलमती भएर आउनुपर्छ। ओहो क्या लगता, वाउ क्या ह्यान्डसम लड्का है।
ल हामी गाउँ
ल हामी चाहिँ ओहो गाइजहरू खोलाबारी सल ल ल ल डिस डिस।
खोला आयो खोला,
अब गन्तव्यमा आइसक्यो, धेरै टाढा छैन होला नि त होइन साथीहरू। ल हेर्नुहोस्, लु हेर्नु, हाम्रो गाउँतिर पनि पहिला यस्तै पुल हुन्थ्यो है। यस्तो पुलको दाउरा बाँस चोरेर लग्यो भने चाहिँ पछि आफू मर्ने बेला खोलाले बगाउँछ भन्थ्यो।
छिटो हिँड, यताबाट हिँड्नु न।
झाँठा बोल्दा बोल्दै बाटै बिर्सिएछ। जस रमाइलो छ है, धेरै रमाइलो भयो आज, किनभने कहिले नआएको ठाउँ गाउँ होइन। हजुर एकदम राम्रो एडभेन्चर भयो साथीहरू।
एडभेन्चर।
हामी चाहिँ यस्तै हो, हिँड्ने हो डुल्ने हो।
पछाडि खोला साथीहरू, खोला
खोलै खोला भाग्यौ नि बकुला,
खोलै खोला तिमी नाच मै मादल ठोकौला।
धिङतनक धिन धिनतनक धिन धिनतनक धिन, यसरी नाच्ने साथीहरू। अब रमाइलो गर्न आएपछि त रमाइलो गर्ने हो होइन, हाँस्ने हो। कहिले झगडा पर्छ, ठ्याक ठुक ठुक हुन्छ, तर त्यस्तो मानो कम्प्रोमाइज होइन। यसरी आइयो मस्त लाएर।
दामी ठाउँ दामी लाग्यो है।
धेरै राम्रो छ, धेरै राम्रो ठाउँ छ साथीहरू। यो ठाउँमा चाहिँ एकचोटि भिजिट गर्नु आउनुहोस्, एकचोटि नै आउनुहोस् होइन। धेरै त पर्दैन, त्यो अब यसो खल्तीमा धेरै बोक्नु पर्दैन, 5-6 हजार छ भने चाहिँ मजाले पुगिन्छ साथीहरू। अब मैले त 1000 बोकेर आएको छु, दाइसँग हिँडेको हो, खासै पैसा छैन। तर यति राम्रो ठाउँ छ नि, एकदम मुटु छुने के, यस्तो दामी ठाउँ छ हो। यहाँको कोही केटाहरू छ भने भन्नुहोस् है, यतै बे गरेर सर्नु पर्ला जस्तो छ। धेरै राम्रो ठाउँ के। ओहो हामी जे होस् बिहानदेखि हिँडेको ठिकै यतिखेर पुगिँदैछ। ल हेर्नुहोस् आफ्नै तालमा हिँड्नु जानिएन भने त गाइसहरू खुट्टा सुट्टा कहाँ हो कहाँ काडाकुडुक हुन्छ।
त्यो आन्टीले
यस्तो बाटो छ, अप्ठ्यारो छ बाटो चाहिँ, हिँड्नु जानिएन भने चाहिँ गइयो। ठाउँ चाहिँ धेरै राम्रो छ। हाम्रो पनि होस् न होइन, यस्तो यति राम्रो ठाउँमा घर चिटिक्क परेको। मलाई त सहर मन पर्यो, ग्याजाङ गेजाङ यस्तै यस्तै गाउँमा आनन्दले होइन, ठ्याक्क आफ्नै खेत हुन्छ, बारी हुन्छ, रमाइलो घर, सासू ससुरासँग रमाइलो बस्छु। पुग्नु लागिसक्यौँ होइन, यहाँ सबैजना घुमेर फर्किनु हुँदैछ। यस्तो दामी ठाउँ छ धानबारी। ओहो होइन, यो घरमा छोरा छैन, यस्तो दामी ठाउँ छ होइन। उयो घरमा छोरा छ कि छैन, मलाई राख न बुहारी बनाएर काटौला नि होइन। झाँठो धान खाने बेला चाहिँ माइती फर्काइदिनु पर्छ होइन, हो कि होइन साथीहरू? एकदम रमाइलो ठाउँ छ कि, एकदम इन्जोय गर्ने खालको होइन, धेरै रमाइलो। My God. तर हिँड्दाखेरि चाहिँ खुट्टा यो जुत्ताले गरेर औँलाहरू सबै दुखिसक्यो।
हामी चाहिँ झर्ना आएको, फुङफुङे झर्ना दुईटा एउटा। कस्तो लाग्यो साथीहरू फुङफुङे झर्ना आएर?
एकदम रमाइलो लाग्यो, खुसी लाग्यो।
हामी सब हिजो अर्को झर्ना नि साथीहरू यहाँ छ। यी दुईटा फुङफुङे झर्ना छ न। भिडियो उता जान्छु तपाईँ चाहिँ समाज भन्छ यो मान्छे उँच गर्न खोज्छ भने।
आऊ आऊ आऊ।
हाई गर्ने मैले।
यत्रो सफरको पछि कस्तो भयो देखेर स्वर्ग जस्तो भएको भएन यत्रो घन्टाको सफर पछाडि।
आलु पकाएर
बाइकमा
ल 3 2 1।
यसरी खिचिन मुनिको नि झन् तपाईँहरू खिच्नु तपाईँको राम्रो आउँछ मेरोमा
पह भान्जी, पह न, म एक्लै भयो नि त भान्जी। के अब नि त मलाई छोडेर हिँड्ने भान्जी के हो? मलाई यस्तो नगराउनु, डर लाग्यो भाइ। झर्ना बिस्तारै है, हिँड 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 हिँड। ढिलो भयो, हामी एकदम ढिलो आयौँ गाइजहरू होइन। आजलाई एकदम कठिन यात्राबाट चाहिँ झर्ना आइपुग्यो। लास्ट चाहिँ अप्ठ्यारो रहेछ बाटो पनि बाइक ल्याउनुलाई। यो भान्जीको जबरजस्तीले गर्दा आएको है आज। यस्तो कस्तो लाग्यो भान्जी? कस्तो
स्वर्गमा ल्याएको छु, स्वर्गमा एकछिन भए पनि
स्वर्गमा ल्याउनु भान्जीले।
अप्ठ्यारो हुन्छ कि यिनीहरू
ल हिँड हिँड ल,
त्यो देखेर स्वर्ग लाग्यो कि लागेन?
स्वर्ग जस्तै लाग्यो लाग्नु त, तर ए
आयो।
स्वर्ग भन्ने ठाउँ त्यही हो भान्जी, ऊ त्यही हो ऊ। ल
घुमेर आउँदाखेरि घुम्मा टोलीको हालत बिहोस, चिलिम चुवाट यता। अनि हामी सिया सिया